महोत्तरीको मिथिला नगरपालिका 10 का स्थानीयवासी शोभा माझीलाई चैत वैशाखको खडेरीमा पनि आफ्ना वस्तुभाउले पोखरीमा पानी खान पाउनेमा ढुक्क हुनुहुन्छ। चुरे भएर बग्ने खोलाको पानी जम्मा गर्न पोखरी बनाइएको छ। त्यही पोखरीमा माझी समुदायलाई आय आर्जनका लागि माछा पाल्न लालगढ सामुदायिक वनले सहयोग गर्ने प्रतिबद्धता जनाएपछि उहाँको खुसीको सीमा छैन।
के गर्न एउटा हाम्रो त एउटा समुदाय छ छन चाहिँ हैन, हामी सबै एकजुट भएर हामी चाहिँ माछा पालनहरू गर्न सक्यौँ भने हामीलाई केही राहत। समिति हाम्रो एउटा माझी समुदाय लागू छ, भइरहेछ हैन, हाम्रो भइरहेछ, तर अलिकति सङ्गठन चाहिँ छ, अलिक मिलाएर हामी चाहिँ जान सकिरहेको छैन।
अर्का स्थानीय मिना गोलेलाई पनि हिउँदमा वस्तुभाउका लागि पानीको अभाव नहुने भएपछि खुसी लागेको छ।
अब मालजाल पाल्नमा पानी खानालाई त्यति खासै त छैन नै हैन, भइसकेपछि धेरै सजिलो।
छेकबाँध पोखरी कार्यक्रम अन्तर्गत BRCR परियोजनाले चुरे भएर बग्ने खोलाको पानी संरक्षणका लागि खोलाको छेउमा 10 देखि 12 लाख लिटर पानी अट्ने पोखरी बनाएको छ। माझी बस्तीका वस्तुभाउलाई चरीचरणमा पानीको अभाव हुन नदिने र आय आर्जनमा सहयोग गर्ने अपेक्षा गरिएको छ। सामुदायिक वन सदस्य तथा परियोजना सहजकर्ता मन्जु भण्डारी बर्खामा बगेर जाने पानीलाई सञ्चित गर्न सके हिउँदमा प्रयोग गर्न सकिन्छ भन्ने उदाहरण देखेर दङ्ग पर्नु भएको छ।
सुरु हुनुको मेन कारण चाहिँ अब यो चुरे उत्थानशील भनेको चाहिँ चुरेलाई संरक्षण गर्ने, यसबाट यसलाई चाहिँ अब जुन यो भइराखेकोलाई चाहिँ त्योबाट अलिकति उत्थान गर्न सकिन्छ भनेर आएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ। हामीहरूलाई यो मेन पोखरी भनेको माछा पाल्ने भन्दाखेरि पनि यो रिचार्ज पोखरी हो। रिचार्ज पोखरीको लागि यो राखेको। यसले चाहिँ अब पानी रिचार्ज गरेर तलको समुदायलाई पनि अलिकति फाइदा हुन्छ। यो पानी चाहिँ तल रिचार्ज भएर गएर र यहाँ मेन अनि अरू गाईबस्तु पाल्नेहरूलाई पनि अब चराचुरुङ्गीहरूलाई पनि खानको लागि यो सजिलो हुन्छ भनेर चाहिँ यो पोखरीलाई राखेको हो अरे।
जलवायु परिवर्तनको असर चुरेमा हरेक वर्ष बर्खाको समयमा पनि पानीका स्रोत सुक्ने, सिंचाईको समस्या बढ्ने गरी देखिने गरेको छ। चुरे भएर बग्ने नदी, ताल, पोखरी दिनहुँ सुक्दै गएका छन्। यस्तो अवस्थामा सुरु गरिएको छेकबाँध परियोजनाले महत्वपूर्ण भूमिका खेलेको भन्नुहुन्छ लालगढ सामुदायिक वनका कोषाध्यक्ष शिव रिसाल।
फाइदा हुनको लागि अब जङ्गली जनावरहरूको लागि पानी पिउनको लागि अनि चैत वैशाखमा पानी सुक्दाखेरि हाम्रा गाईबस्तुले पानी खानको लागि अनि यसबाट भोलि सामुदायिक वनले यसमा व्यवस्थित पानी रहिरहँदाखेरि सामुदायिक वनले माछा पालन गरेर अब यसको डिलहरूमा वृक्षारोपण गरेर वृक्षारोपण अब विभिन्न प्रजातिका आयमूलक प्रजातिका वृक्षारोपणहरू गरेर सामुदायिक वनलाई अलिकति आर्थिक सम्पन्नतातिर लानको लागि पनि यसले काम गर्ने अपेक्षा राख्छ।
मिथिला नगरपालिका 10 का वडाध्यक्ष सबिन विक्रम थापाका अनुसार चुरे भएर बग्ने खोलाहरू हिउँदमा सुक्खा रहने भएकाले परियोजनाले स्थानीयवासीलाई सुविधा पुर्याएको छ। खोलामा पानी नहुँदा स्थानीय पशुपालक, किसान तथा चुरे जंगलमा रहेका जनावरलाई पानीको हाहाकार हुने अवस्था अघिल्ला वर्षमा थियो। यो वर्षबाट त्यो समस्या टरेको छ।
तर भोलि दीर्घकालीन रूपमा भनेपछि यस्ता चिजहरूबाट आय आर्जन, जस्तो अहिले एग्रो फरेस्ट्रीकै कुरा आइरहेछ BCRN बाट, अनि यस्ता एक्वाकल्चरमा पनि एउटा समुचित उहाँहरूले नै बनाएका सबै ठाउँमा समुदायमा हस्तान्तरण गर्न चाहिँ एउटा कार्यनीति नै बनाएर, रणनीति नै बनाएर यो दिनुभयो भने त स्थानीय सरकार पनि त्यसमा थोरै लगानी गरेर चाहिँ अगाडि बढ्न त तत्पर छ त।
परियोजनाले खोलाका किनारमा रहेका माझी समुदायलाई माछा पालनका लागि पोखरी उपलब्ध गराउँदै आएको छ। चुरे उत्थान आयोजना बर्दिवासका रेन्जर निरज प्रसाद दाहाल चुरेमा हुने वातावरणीय प्रभावलाई न्यूनीकरण गर्न तथा पानी सञ्चितलाई सहयोग गर्न परियोजनाले सहयोग गरेको बताउनुहुन्छ।
यो आयोजनाको यो सर्प भन्ने छ क्रिटिकल रिस्टोरेसन प्लान, त्यो अन्तर्गत हाम्रो समग्र फरेस्ट इकोसिस्टम रिस्टोरेसनको लागि चाहिँ यो बनाइएको हो। यो चाहिँ अब हाम्रो कार्यक्रम चाहिँ छेकबाँध पोखरी, चेकड्याम अथवा संरक्षण पोखरी भन्ने कार्यक्रम थियो। त्यो अन्तर्गत यो लालगढ सामुदायिक वनभित्र चाहिँ यो एरियामा चाहिँ यो ठाउँमा चाहिँ यो खोला खरे खोला बगेर जाने अनि यो बगर खोलाको बगर कहिले खोला यता उता भइराख्ने हुनाले यहाँ चाहिँ अलिकति वाटर रिचार्जको लागि चाहिँ उपयुक्त ठाउँ देखिएर त्यसको लागि चाहिँ यहाँ चाहिँ यो चेकड्याम पोखरी बनाइएको हो।
छेकबाँध पोखरी कार्यक्रम अन्तर्गत निर्माण भएका पोखरीले जनावर, गाईबस्तु र मानिसका लागि आवश्यक पर्ने पानीको अभाव टार्दै आएको छ। पोखरी निर्माण भएको केही स्थानबाट केही भाग बाह्रै महिना चिस्यान भइरहेको छ। पोखरीको मुनि पानी बगेको देखेर हेर्न आउनेहरू उत्साहित भएका छन्। चुरे क्षेत्रमा पोखरी निर्माण गर्दा भूमिगत सिंचाईका साथै वन्यजन्तुलाई पानी खान र वनमा डढेलो लाग्दा आगो नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।